अबि हट। ऊ पारी चाहिँ पुरै पानी आउँदैछ है, पारी पारी। हाम्रो गोठ चाहिँ अहिले बिरो गरेको छ। हामी गोठबाट पनि धेरै माथि आइसक्यौँ। अब लगभग लगभग जाउँले घाँटी। यो पाराहरूले चाहिँ थोत्ने सुलाएको छ, दुध खान्छ भनेर। बगाना पाराहरू रहेछ तिनवटा, यहाँ तल एउटा छ, चारवटा, सबै थोत्ने सुलाएको छ। थोत्ने सो, ओइ थोत्ने। यो पाराहरूले थोत्ने सो चाहिँ किन लाउँछन् भने यो बगानाहरूले चाहिँ उसको आमाको दुध खान्छ। यिनीहरूले बाँधेर घाँस हाल्न चाहिँ साध्य हुँदैन नि त। यहाँ चाहिँ अलिक घाँस काट्न अलिक टाढै छ जस्तो लाग्छ, हाम्रो जस्तो नजिक चाहिँ छैन त्यहाँ पारेको जस्तो। अनि त्यही भएर दिनभरि चरनमा पनि पठाउने र दुध पनि नखाओस् भन्ने हिसाबले यस्तो थोत्ने सो लगाउने चलन छ। तपाईँहरूकोतिर कस्तो चलन छ कृपया बताउनुहोला। थोत्ने सो त्यो तिखो तिखोले त दुध खान जाँदाखेरि चोस चोस घोसिन्छ क्या थनमा, त्यही भएर दुध खाँदैन होइन थोत्नेस। ओहो, ती खोलाथरीका गोठालाहरूले पुरै भैँसी ढुँड्दैछन्। ती भैँसी ढुँड्दै। ल, खोलाथरीका गोठालाहरूको चहल पहल चाहिँ यस्तो छ है। तपाईँले भैँसी धुइसक्नुभयो पुसाइँ?
धोएर पनि यता आएको हजुर, भर्खर छन् भैँस लखैत्र।
दुध कति धुनुहुन्छ दिनमा?
ए छैनन्, गोरा दुई तिनवटा छन्, धुवान छैनन् माथि अहिले त के धुने, सुक्खा गोट्ला।
सुक्खा गोट्ला। मुइमा खाने।
मुइमा खाने, मुइमा खाने हजुर।
दुईवटा भैँसी धुएर नि भुइँमा खाएर त अझ मलाई त होइन। सुक्खा गोट्ला भनेको चाहिँ भुइँमा खानेलाई त भन्छ क्या।
उता मेरो त्यो दिल्ली साइला बन्ने लिएर त हात मान्दैछ।
अबि दिल्ली साइला नि तिनी।
मर्मा सानो छोरा हो त।
सानो?
यही मर्मा, त्यो मर्मा त्यो खुर्सीको सासु त।
हो है।
ए लीलालाई चिन्छु पहिला।
ए लीला, अँ।
हो, त्यो लीला लैछ, सानो बुढी छन्। हो, तिनको छोरा।
के छ खबर? कता भैँसी धुनुभयो बिहान उठेबाट?
हजुर, हजुर।
कता भैँसी धुनुभयो?
कता गोर्दैछ न, त्यही धोएको अब।
टोपी सोपी जिप भए त्यस्तै गरी छिर्छ हुन्छ कि।
गोर्दै भैँसी धुने सुक्खा गोट्ला हो के तपाईँ नि?
अब त्यस्तै छ त। सुतन सुतन हुन्छ।
अँ, हो।
त्यही डिङ्गा बाछा ख्याल गरिन्छ।
बास, बास, बास।
यस्तो हिलोमा दुःख काटेको छ, अब के गर्ने?
हिलो त गोठमा हिलो त हुन्छ के नि। भैँसीले सुहाएर पावर मार्दैछन् होइन?
अब यहाँ खोला आउँछ, खोलामा दाउरा।
तपाईँको बाजे के गर्दैछन् त? हिउँदो मास त मच्छीबाट आएर 4 महिना घिउ पनि लगेको बुढाले।
बाजेलाई त्यही भैँसी।
बुढा बाजे सन्चै होला नि के त?
सन्चै, सन्चै, एकदम सन्चै छन् बुढा।
कहिले आउनुहुन्छ? खै भेट्न जाने भनेको अब यी यस्तै छ।
बाजेलाई?
हजुर।
बाजे त अब त उता झर्ने त उही भदौको 1 गते झर्ने, 20-22 सम्म झर्ने भन्दै थियो।
1 गते। को बस्छ त्यहाँ?
उनी एक्लै।
अरू के मन त खाएको लाग्छ अहिले?
उकालो देख्दै डर लागेको छ यार अहिले बिस्तारै बिस्तारै।
लागेको छ, लागेको छ, तिम्रो। उता त तिमी जानु, यहाँ दुईजना छन् जाने। ऊ तिन जाने, भाँडा माझ्दैछन्।
को? उहाँ गोठला? उहाँ एक्लै, उहाँ एक्लै बस्ने?
एक्लै भएर।
ए, तल्लो गोठमा को बस्छ त?
बालेको।
यो।
यसमा रामलाई चिन्छौ?
बेसीमा त थुप्रो रहेछ नि यसपालि त। कहाँ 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 आए?
यहीँकै हुन्।
यहीँकै बेसी सरेका? तर तिनीहरूलाई त दाउराको त ठुलो कैद छ यार, बेसी बेसा बोकेछ यार। दाउरा।
कहाँ बेसीमा?
अँ, दाउरा।
दाउरा त हो, घाँसलाई सन्चो छ परे।
अँ। तिनी, तिनी, तिनी।
बाख्रा निकालौ।
कसको नि यिनीहरू?
गोरु।
ओहो, गोरु त बगाल छ नि त यार।
छन्, छन्, छन्।
अब कोही यता छन्।
बाख्रा बाख्रा देखिन्न, गोरु त देखिन्छ।
माइती तिमीलाई शुभकामना, तिमीलाई शुभयात्रा छ, तिमीलाई धन्यवाद छ।
ल ल ल ल, अब गोठमा बसेको एउटा गीत गाउनुहोस् ल।
तिम्रो ल भन्न आफूले भन ल है, ल एकदम पुरानो गीत भन त।
ल गीत गाउनुहोस्।
ल जे आउँछ त्यही भन।
माटोले तुनी गोथलाको हारेको जुनी, खै के भनौँ र हाम्रै दुःख दुःख जुनी।
ल यस्तो जानेको छन् कि गोठला गोठला भट।
ल भन, अझै भन अझै।
हौ होइन, खाएर आएका ल बस्नुहोस्, अब हामी गयौँ है त। अब हामी गोठ झार्नु।
निकाल्छ त भाइ कस्तो
ल ल ल जय जय जय। हो नमस्ते। सन्चै सन्चै सन्चै। गोठबाट आएको। ल ल, रक्सी सक्सी ल्याइदिएको होला नि के उसले त चरममा खाने बस्ने। हाँ हो, ल धेरै राम्रो। यहाँ दुध दही खाने पनि के रक्सी होइन? ल ल बस्नु। हाँ हो हो। ल त साथीहरू, खोलाथरीका गोठालाहरूसँग यसो रमाइलो भलाकुसारी पश्चात हामी फेरि यो उकालोतर्फ लाग्दैछौँ। यो उकालोमा हाम्रो प्राण फुस्किनेछ भन्ने आशा गर्दछु, किनभने धेरै सिधै उकालो छ यो। के जाने।
के हिजो र यार त्यस्तै उठ्छ कि
यम त अप्ठ्यारो हुन्छ है, दोकम कहाँ अप्ठ्यारो हुन्छ के? कसरी त अप्ठ्यारो हुन्छ,
दोकम फेरि पङ्गाउला त
पङ्गाउँछ त अप्ठ्यारो हुन्छ। यस्तै बर यस्तै सजिलो छ भने त्यस्तै बोको भन्छ।
पक्कामा हाल्छु
त्यस्तै बोको कहाँ दोकम त अहिले जम्मा पङ्गाउँछ यार, बोको नभए।
साथीहरू, अब हाम्रो यात्रामा चाहिँ तिनजना भेटेका छन्। हामी दुई भाइ थियौँ होइन, बिचमा चाहिँ भाउजू भेटिनु भयो। हामीले चाहिँ बिचमा नचिनेर अब भर्खर यहाँ बल्ल चिनजान गरेको। अनि हाम्रो दुईजना मामाहरू भेटिनु भएको छ।
हेलो हेलो।
अनि अब हामी चाहिँ बिस्तारै बिस्तारै ओह्रालो लाग्छौँ। बादल पनि जम्मा हुन लागेको छ, अहिले पानी पर्न पनि सक्छ होइन। हामी चाहिँ अहिले फागुनीमा हो, बिस्तारै बिस्तारै अब ओह्रालो लाग्नुपर्ने हुन्छ। ए मेरो खुट्टा दुखी नै बर्बाद परेको छु म, के झर्ने। ल अब यहाँ मेरो भाइले पनि अलिकति राहत पाएको छ। अनौसनौहरू पुरै मामाले डोको लिएको रहेछन् र डोकोमा टक्क हालिदिएको होइन। अब हामी चाहिँ चारजना पुरै भाउजू अगाडि जानुभयो, पाँचजना अब पुरै गिरिट्ट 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 कुरकुरे ताल भन्दा पनि बिस्तारै बिस्तारै अझै जाडो, ओ चिसो लास्टै चिसो भन्दाखेरि त ल्याउ भन्न लाग्छ के त्यसले त। ओहो हावा त चल्ने चल्ने। यिनीहरू तिनजनाले चाहिँ डोको बोकेका छन्, मैले चाहिँ किलो। ए त्यो त मैले त हिजो भनेको, हिजो त फुत्नी गएर हो क्या बनाएको त। ए तेरी, ए केटाहरू लेकमा त बेसी झरेछ है। गोठलाहरू, ए भैँसगोला हो, भैँसगोलाहरू जोक बनाउन पुरै राखे बनाउन धरपतनमा झरिसकेका छन्। अब ए झर्दैछन्। ए गोला। ल अब गाइसहरू चाहिँ ठ्याक्क जौले बिसाउन आइपुगेको छौँ। यहाँ चाहिँ अब केही खानेकुरा खाने भनेको त पैसा खटाउनु परेछ होइन। अब हामी चाहिँ टक्क लाएर अब घरै गएर पुरै रोटी चाना रक्सी होला होइन, घर मासु त्यहीँ होला। अब यता झारेको त्यहीँ छ पुरै खिर।
अगर यसो उहाँ गएर यसो खाएर ल्याएको भए खिर खाएर जान हामी यार, मुखमा हालेका छैनौँ फेरि हामीले नि खिर।
हजुर, ए हाम्रो त खाना छैन नि।
त्यही त नि, त्यो नचाहेको खिर फेरि घर लगेर यसो सका सका बजेलाई गर्न पठाएर खाने,
उनीहरू चाहिँ गफ गफ
नत्र यसो हुइबा सका सका गरेको भए त्यही हो।
घर पुग्दा उयो सकेर।
अघि बाजेलाई सका सका गरिदिउँ भन्ने यार। ए जाम, यो मारीको उकालो भएर आएको। ल जाम अब। खै अर्को मामा कता गयो? दुर्गेश मामा। ओहो, देख्न सक्नुहुन्छ है अमिलो घार त। ओहो, पगारको यो पगार पगारमा समेत अमिलो रहेछ है। तलबाट लिएर माथिसम्म पुरै अमिलो अमिलो छ है। बिचमा तोरी पनि देख्न सक्नुहुन्छ, तोरी साग, आलु होइन। गोठमुनि चाहिँ अमिलो। ओहो, गोठमुनि अमिलो किन त्यति ठुलो हो त भनेपछि गोठमा चाहिँ मलको रसनले हुनसक्छ। You can see the wheat, this is a wheat होइन। अनि बबारै छ अमिलो चाहिँ यहाँ। अनि स्याउ पनि छ त्यही बुढाहरू। यो चाहिँ जौली बिछाउनु है साथीहरू, जौली। उही चाचा, उही उही चाचा, उही चाचा, उही उही चाची, आची वा खेल्न नजानेको।